बिहानीको किरण जस्तै, वनमा डुल्ने हिरण जस्तै, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै। अब आफूले सजिलो पाराले लैजान्छु भनेर भन्यो भनेपछि सबै सजिलो नै हुन्छ, तर कहिले कसो चाहिँ अप्स एन्ड डाउन भइराख्ने रहेछ। बोलेको तिमीले हेर्न मन लाग्छ घरिघरि, हाँसेको तिमीले हेर्न मन लाग्छ घरिघरि, उडी जाने हो कि तिम्रै मायामा, उडी जाने हो कि बतासैमा। माया प्रेम जताततै भएर त अनि राम्रो सम्बन्ध हो नि, होइन? त्यो मैले धेरै विश्वास गर्छु। अब माया प्रेम भनेर एउटा जोडी मात्र नभएर
माया प्रेम पनि त एउटा करियरको पार्ट त हो।
सुस्त सुस्त निदाउ तिमी बिहानी बनाऊ, केही चाहिँदैन यो छाती सिरानी बनाऊ, मैले फेर्ने हरेक धड्कन तिम्रै लागि फेर्छु, जुनी जुनी सयौँ जुनी अङ्गालोमा भेट्छु, सपनामा लट्ठिएर तिमी र मसँगै कहानी बनाऊ। फोटोहरू खासै म अनि पछि चाहिँ खिच्दा पनि खिच्थेन होइन, अनि त्यतातिर मतलबै लाग्थेन। अनि यो त्यो बेला फेरि अब पढाइ भनेपछि अनि पढाइमा पनि फोकस गरिन्थ्यो होइन।
अब यो यत्रो धेरै नेपालमा गायन रियालिटी सोहरू पनि हुन्छन् होइन, तपाईँ चाहिँ यो आवाजलाई निखार्नका लागि त्यता किन जानु भएन?
हजुर। अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
दर्शकवृन्द नमस्कार, नेपाल विशेषको स्टुडियोमा यहाँहरूलाई स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु। आजको बसाइमा हामी गीत सङ्गीतका कुराकानी गर्नेछौँ र गीत सङ्गीतमा भविष्य खोज्दै गर्नुभएकी एकजना गायिका, अझ मेरो लागि त उहाँ नवगायिका नै हुनुहुन्छ। यस हिसाबमा पनि म आज चाहिँ यो स्टुडियोलाई गीत सङ्गीतमय बनाउने प्रयास गर्नेछु। को हुनुहुन्छ त भन्ने तपाईँलाई जिज्ञासा लागेको होला। पछिल्लो समय निकै नै चर्चामा रहेका चलचित्रहरूमा उहाँको आवाज हामीले पक्कै सुनिसकेका छौँ। उहाँ हुनुहुन्छ विज्ञानी पराजुली। आउनुहोस्, उहाँलाई ढिला नगरी स्वागत गरौँ। यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
के छ खबर?
ठिक छ,
गीत सङ्गीतको माहौल कति चलिरहेछ?
राम्रै चलिरहेछ, धेरै रमाइलो, खुसी लागिरहेछ।
यो यसरी अन्तर्वार्ता हाम्रो पहिलो हो तपाईँको करियरमा?
हजुर, पहिलो नै हो।
कतिको डर त लागेको छैन नि?
डर लागिरहेछ, अनि यो पहिलो भनिसकेपछि हल्का त्यो एक्साइटमेन्ट पनि नर्भस पनि भइ नै रहेछ।
हाम्रो इन्फर्मल कुरा पनि भएको थियो, कतै चिप्लिने हो कि इन्टरभ्यू होइन? तर त्यो चाहिँ तपाईँहरू नयाँ हुँदै गर्दाखेरि त्यो डर लाग्नु स्वाभाविक पनि हो। अब गीतमा हामीले धेरैवटा चलचित्रको पार्श्व गायनमा तपाईँको आवाज सुनिसकेका छौँ होइन?
हजुर,
आवाज जत्तिकै मान्छे पनि राम्रै हुनुहुँदो रहेछ।
धन्यवाद।
अब सुरुमा चाहिँ धेरै अडियन्सलाई जिज्ञासा पनि होला होइन, विज्ञानी पराजुली भनेर कतिले गीत कतिले सुन्नुभएको होला होइन? हामीले युट्युबमा पनि धेरै गीत भेटेका छौँ, सुनेका छौँ। तपाईँलाई चिन्नुहुने नचिन्नुहुनेलाई सुरुमा चाहिँ गीतबाटै सुरु गरौँ होला। कुन गीत गाउनुहुन्छ?
मैले अहिले यो हाम्रो भर्खरै मोदी बेनी भन्ने चलचित्र आउँदै गरेको छ, त्यसमा चाहिँ मेरो आवाज रहेको छ मन्जुरी भन्ने गीतमा, अनि त्यो चाहिँ बिहानीको किरण जस्तै, वनमा डुल्ने हिरण जस्तै, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै, राखी मैले सम्हालेर
ओके, स्योर।
मुटुभित्र लुकाएर राजी भयो थाहै नपाई, त्यो मनसँग यो मन हेर। धन्यवाद।
ओके, एकदमै मिठो आवाज छ तपाईँको होइन? यो साङ्गीतिक यात्रामा यो आवाजले पक्कै पनि दुनियाँलाई एकचोटि चाहिँ दुनियाँको ओठले चाहिँ यसलाई गुनगुनाउनेछ, त्यो आशा गरौँ होइन।
हजुर हजुर
तपाईँले यो मोदी बेनीको गीत चाहिँ सार्वजनिक भइसकेपछि फेरि यसले चाहिँ एउटा नयाँ अफर पनि ल्याएको छ, रिल्स बनाउने भनेर। पहिला टिकटक बनाउने भन्ने हुन्थ्यो, अहिले रिल्स भनेर नेपालमा टिकटक ब्यान्ड भएको अवस्थामा यो कतिको राम्रो अवसर हो तपाईँ गायिकाका लागि चाहिँ?
हजुर हजुर। म गायिकाको लागि चाहिँ धेरै राम्रो अवसर हो। अनि साथसाथै हाम्रो यो रिल्स बनाउनेहरू जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि धेरै राम्रो एउटा अपर्च्युनिटी हो होइन। रिल्स बनाएर अनि त्यसपछि चाहिँ त्यहाँ गिफ्ट ह्याम्पर्सहरू, पुरस्कारहरू पनि छ, त्यो जित्न पाउने एउटा मौका, एउटा सानो प्लेटफर्म हो होइन। त्यसमा चाहिँ एउटा सानो रिल्स बनाएर दर्शकहरूमा एउटा चिनिने एउटा अपर्च्युनिटी पनि हो।
अपर्च्युनिटी। यो यात्रा अलिकति कहाँबाट सुरु भयो, कसरी सुरु भयो, त्यहाँबाट जाउँ न।
यो सङ्गीत यात्रामा चाहिँ म सानैबाट एकदमै रुचि राख्थेँ। सानैबाट स्कुलहरूमा गाउने अनि त्यसपछि कम्पिटिसनहरूमा पनि जाने, भाग लिने गर्थेँ मैले। अनि त्यहाँबाट चाहिँ सङ्गीत, अनि यहाँ काठमाडौँ आइसकेपछि चाहिँ मलाई गीत साह्रै सुन्ने, पहिलेबाट सुन्ने। अनि त्यसपछि गीतहरू मैले उहाँ के अरे दादाहरूलाई पठाउँथेँ होइन। अनि मलाई हाम्रो दादाको गीत चाहिँ साह्रै मनपर्ने, एसटी योगी दादाको साह्रै मनपर्ने। अनि उहाँलाई चाहिँ मैले पहिलेबाट फलो गर्थेँ। अनि चाहिँ मैले उहाँसँग भेटघाट भयो, कुराकानी भयो, गीत सुन्नुभयो, मेरो स्वर सुन्नुभयो, अनि उहाँले चाहिँ मौका दिनुभएको हो। अनि त्यतिकैमा चलिरहेछ।
तपाईँको कहाँबाट सुरु भएको करियर चाहिँ खासमा, पढाइ, बाल्यकाल, त्यहाँबाट पनि अलिकति भन्नु न थोरै।
बाल्यकाल मेरो घर चाहिँ बुटोल हो। अनि त्यहाँ चाहिँ मैले के अरे गीतहरू पनि गाउने अनि त्यही पनि पढ्थेँ मैले। अनि त्यसपछि चाहिँ गीतहरू घरमै बसेर कहिले कसो रियाज गर्ने, अनि भएन कुनै बेला चाहिँ क्लास पनि जान्थेँ म, तर त्यस्तो क्लासलाई चाहिँ कन्टिन्यू मैले गरेन त्यति बेला। अनि चाहिँ त्यहीबाट सुरु हुँदै सङ्गीतहरू सुन्दै, धेरैजना ठुलो ठुलो अग्रजहरूको गीतहरू सुन्दै अनि त्यहाँबाट चाहिँ अगाडि बढ्दैछु।
स्टडी चाहिँ कहाँ पुऱ्याउनु भयो, पढाइ कहाँ पुऱ्याउनु भयो?
स्टडी चाहिँ मैले अहिले डिप्लोमा गर्दैछु ल्याब टेक्निसियनमा, सेकेन्ड इयर।
ल्याब टेक्निसियनमा।
हजुर।
अनि गीत सङ्गीत करियर र त्यो आफ्नो एकाडेमिक करियरलाई सँगसँगै लान कतिको सजिलो, कतिको गाह्रो भइरहेको?
सजिलो, अब आफूले सजिलो पाराले लैजान्छु भनेर भन्यो भनेपछि सबै सजिलो नै हुन्छ, तर कहिले कसो चाहिँ अप्स एन्ड डाउन भइराख्ने रहेछ। यो पढाइलाई अनि यो सङ्गीतलाई एकै नाचले लैजाँदाखेरि हल्का गडबड चाहिँ हुने रहेछ, तर सक्दो प्रयास मैले दुवैतिर दुइटैलाई प्रायोरिटी दिएर अगाडि बढिरहेको छु।
कुन चाहिँ बेस्ट छ यो ल्याब टेक्निसियन एउटा चाहिँ मेडिकल सेक्टर भयो होइन, अनि यता गीत सङ्गीत त एउटा अलिकति ग्ल्यामर क्षेत्र हो, यो अलिकति चाहिँ पब्लिकसँग इन्टरफेस गर्नुपर्ने, इन्टरेक्ट गर्नुपर्छ होइन।
हजुर। सजिलो अब दुइटै मेरो लागि एउटै छ होइन, तर अब यसो भन्नुपर्दा चाहिँ अब आफ्नो यो पढाइ सम्बन्धी चाहिँ के छ भनेर भन्दाखेरि आफ्नो यो भइहाल्यो होइन, यो ल्याबलाई मैले कन्टिन्यू दिएँ भनेपछि त्यताबाट पनि केही हुन्छ पछि। अनि अहिले यतातिर पनि अब गर्दैछु, अनि सबैजना दर्शकहरूले माया गर्दै जानुभयो भने यता पनि रमाइलो हुन्छ, खुसी लाग्छ अब आफूले प्रगति गरेको देख्दा।
कुन तपाईँलाई यसरी सोध्यो भने मैले यो बेस्ट कि त्यो बेस्ट भनेर सोध्यो भने चाहिँ ल्याब टेक्निसियन चुज गर्नुहुन्छ कि यता साङ्गीतिक करियर?
चुज गर्नु पर्यो भने चुज नै मैले दुइटैलाई एउटै गर्छु, एउटै प्राथमिकता दिन्छु दुवैजनालाई। ल्याब पढाइ पनि उत्तिकै इम्पोर्टेन्ट हो अनि आफ्नो सङ्गीत पनि उत्तिकै इम्पोर्टेन्ट छ।
कति वर्षदेखि गाउनुहुन्थ्यो?
मैले सानैबाट गाउँथेँ, हाम्रो मामुले पनि गाइसिन्थ्यो, त्यहाँबाट चाहिँ आएको हो ममा अलिकति सङ्गीत भन्ने चाहिँ। अनि उहाँले पनि गाइसिन्थ्यो मामुले। अनि त्यसपछि सानैबाट गाउने त्यो इन्ट्रेस्ट हुने कि यो सिङ्गिङ भनिसकेपछि इन्ट्रेस्ट हुने। सानोमा चाहिँ खासै नसिकेर त्यस्तो नलेज नभएर चाहिँ गाउने ओर्ने गर्थेँ। अहिले चाहिँ अलिअलि नलेज छ, धेरै कुरा अब जति बढ्दै गयो त्यति धेरै कुराहरू सिकेँ।
अब यो तपाईँले ठ्याक्कै 3वटा चलचित्रमा स्वर भरिसक्नु भएको छ होइन?
हजुर
धेरै चलचित्र भनेको त धेरैमा पुग्छ नि त, एउटा म्युजिक भिडियो मात्रै आउँदाखेरि त्यसको थोरै अडियन्स हुनुहुन्छ होला, तर चलचित्र त देश विदेश सबैतिर जान्छ होइन?
हजुर।
त्यसमा नि त्यस्तै खालका चर्चित चलचित्रमा पनि काम गर्नुभयो। सङ्गीतका लागि सङ्गीत कक्षा चाहिँ जानुभएको छ कि छैन?
सङ्गीतका लागि सङ्गीत कक्षा म पहिला बुटोलै हुँदाखेरि गएको हो। गुरुहरूबाट, गुरुहरू हुनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो होइन। अनि चाहिँ तर मैले क्लास भनेर चाहिँ त्यति बेला त्यो सिचुएसनै त्यस्तै थियो, घरि यो स्कुल जान पर्ने होइन। अनि त्यतिखेर त्यो बेला कोरोनाको पनि आयो, त्यही भएर मैले त्यसलाई कन्टिन्यू दिन पाएन कि त्यतिखेर। अनि त्यसपछि अहिले चाहिँ अब घरमै बसेर रियाजहरू गर्ने अनि त्यस्तो गर्छु, क्लास चाहिँ म गएको छैन।
निकै नै चर्चामा रहेको चलचित्र डिग्री माइलामा होइन, सुस्त सुस्त भन्ने गीतमा तपाईँको भोइस हामीले धेरैले सुनेका छौँ।
हजुर।
अब त्यो सुनौँ न अलिकति।
सुस्त सुस्त निदाउ तिमी बिहानी बनाऊ, केही चाहिँदैन यो छाती सिरानी बनाऊ, मैले फेर्ने हरेक धड्कन तिम्रै लागि फेर्छु, जुनी जुनी सयौँ जुनी अङ्गालोमा भेट्छु, सपनामा लट्ठिएर तिमी र मसँगै कहानी बनाऊ। ला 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 ला। धन्यवाद।
एकदमै मिठो आवाज छ, मेलोडियस होइन? यो किन नोटिस भएन, अथवा चाहिँ तपाईँलाई यति धेरै मिडियाहरू छन् कि नयाँ अझ मिठो स्वर हुनेलाई त धेरैले गरिहाल्छन् होइन? मिडियामा तपाईँको उपस्थिति किन भएन अहिलेसम्म?
अब यस्तो हो, अब दर्शकहरूमासम्म त्यति पुगेन होला होइन, उहाँले नोटिस गरिदिनु भएको छैन होला। अनि म पनि अब भर्खरै स्टार्टिङ फेजमै छु, अझै गर्नै छ मैले पनि। अब उहाँहरूमाझ मेरो स्वर चाहिँ पुगाउन मैले सक्दो मेहनत गर्छु अब होइन। अनि त्यही हो।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
अहिलेसम्म मैले मुभीमा चाहिँ 3टा गाएको छु, डिग्री माइला, अगस्त्य अनि मोदी बेनी। अनि अरूहरू चाहिँ अब आउँदैछन्, कलेक्सनहरू हुँदैछ।
अरू केही थप गीतहरू गाउनुभएको छ कि छैन, जस्तो त्यो 3वटा चलचित्र बाहेक?
हजुर, मैले अलि पहिले नै हाम्रो यो बुटोल हुँदाखेरि एउटा टिम हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ काम गरेको हो। त्यो चाहिँ अफिसियल गीतै हो। त्यसमा चाहिँ आफै पनि हजुर
आफै मोडल पनि हुनुहुन्छ, मैले भिडियोमा देखेको थिएँ होइन?
हजुर।
यो गायन क्षेत्र सजिलो कि मोडलिङ पनि सजिलो?
सजिलो त केही हुँदैन जस्तो लाग्यो होइन, सजिलो त केही हुँदैन। अब त्यसमा अब लागि पर्दै जाने हो भनेपछि चाहिँ बल्ल सहज हुने हो आफूलाई। अनि अब निरन्तरता दिने हो भनेपछि सबै ठिक छ।
गाउने मात्रै कि मोडलिङमा जाने कि नजाने अब चाहिँ
मोडलिङमा अब मलाई अब इच्छा लाग्यो भने जाने इच्छा कता कता छ, कता कता छ, तर त्यो मोडलिङ भनेर त्यस्तो होइन कि अब आफैले गाएको गीतहरूमा।
इच्छा छ कि छैन? कता कता अभिनय चाहिँ।
हजुर, त्यो चाहिँ हुँदै पनि छ, आउँदै पनि छ, अनि कहिले कसो त्यो पनि गर्छु।
अब यति राम्रै हुनुहुन्छ होइन, अनि आवाज पनि मिठो छ, त्यो दुइटैको एउटा कनेक्सन र कलेक्सन भएपछि अफर चाहिँ कति आइराखेको छ गरौँ भनेर?
ए त्यो त अलि पहिलेबाट पनि आउँथ्यो, तर मलाई चाहिँ झ्याप्प जान चाहिँ मन लाग्थेन कि अब आफैले गाएको हो भनेपछि चाहिँ ठिक छ होइन।
अनि चाहिँ त्यस्तोमा चाहिँ मलाई अरूहरूले अब आउँदै गरेको उसमा भन्नुहुन्छ होइन, अब राम्रोसँग त्यो कामलाई बुझेर अब के हो कस्तो हो भनेर चाहिँ त्यहाँ पनि जान मन लाग्छ मलाई, बोलाउनु भयो भनेपछि।
अब तपाईँको गीत चाहिँ, तपाईँले गाउनुभएको गीत अथवा तपाईँको सृजना चाहिँ नेपालको स्टार स्टार कलाकारहरूले लिपसिङ गर्नुभएको छ, त्यसमा अभिनय गर्नुभएको छ होइन, त्यो चाहिँ सम्झेर कस्तो लाग्छ?
हजुर, त्यो सम्झेर त धेरै खुसी लाग्छ। अब जुन चाहिँ हामीले पहिला पहिला जुन चाहिँ एउटा टिभी स्क्रिन अथवा एउटा ठुलो पर्दामा हेर्दाखेरि चाहिँ त्यतिखेर एकदम वाउ भन्ने जस्तो हुन्थ्यो नि त, त्यही अब उहाँहरूले नै अब मेरो गीतमा लिपसिङ गर्दाखेरि चाहिँ धेरै नै खुसी लाग्छ।
पर्दामा? सबैभन्दा खुसीको मोमेन्ट?
सबैभन्दा खुसीको मोमेन्ट मेरो यो डिग्री माइलाको गीत आउँदाखेरि चाहिँ हाम्रो दयाहाङ राई जीले अनि आँचल शर्माजीले गर्नुभएको छ। त्यो चाहिँ यसो सुन्दाखेरि घरिघरि हेर्दाखेरि चाहिँ मैले नै गाएको गीत हो, उहाँहरूले गरिरहनु भएको छ भन्ने जस्तो सोचेर चाहिँ एकदमै खुसी लाग्छ। यस्तै गर्न पाऊँ भन्ने जस्तो हुन्छ।
सधैँभरि।
हजुर,
प्रतिक्रिया कस्तो आएको थियो आफन्त, साथीभाइ, इष्टमित्रहरूबाट त्यति बेला?
त्यतिखेर अब म पहिल्यैबाट लागि परेको भएर होला सबैजनाले प्रगति हुँदैछ, राम्रो गर्नु अझै भनेर सल्लाह सुझाव पनि दिनुभयो। अनि सबैले राम्रो भनिदिनु भयो, अझै अझै चाहिँ प्रगति गर्दै जाऊ, अझै चाहिँ नाम राख्दै जाऊ भनेर भन्नुभएको छ।
दयाहाङ र तपाईँले भने जस्तै आँचल होइन, अथवा चाहिँ अहिले वर्षा शिवाकोटी अथवा चाहिँ त्यो जो जो हुनुहुन्छ स्टार आर्टिस्टहरू, उहाँहरूको स्क्रिनमा तपाईँको आवाज चाहिँ त्यो स्क्रिनमा त्यो लिपसिङमा देख्दै गर्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ फिल्ममा अभिनय गर्ने अथवा त्यो सपना चाहिँ देख्नुहुन्छ कि हुन्न?
हजुर हजुर। फिल्ममा अभिनय गर्ने त खासै देखेको छैन अहिलेसम्म फिल्ममा चाहिँ, तर उहाँहरूले गरेको देख्दा नै मलाई एकदम सन्तुष्ट हुन्छु म। हजुर हजुर, त्यही नै हो, एकदमै खुसी लाग्छ।
मन शान्ति हुन्छ। अब तपाईँ त कभर सङमा पनि रमाउने मान्छे होइन, कभर गाउँदै अनि त्यस पछाडि आफूलाई प्र्याक्टिस कसरी त्यसमा चाहिँ अभ्यस्त गर्ने भन्ने, त्यस्तो एकदमै मन परेको गीत सुनाउनुहोस् न, कभर जुन चाहिँ तपाईँले अभ्यास गर्नुभएको छ पहिले।
हजुर, पहिला यसै सानसानो सर्ट्स भिडियोहरू त्यो हुन्छ नि, त्यो बनाएर चाहिँ राख्ने गर्थेँ। त्यसमा चाहिँ एउटा पुरानो गीत छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद, एकदमै मिठो लाग्यो मलाई यो।
एकदमै मिठो मिठो आवाज, तपाईँ आफूलाई पनि मनपर्छ है।
हजुर
अब यो गायन यात्रामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ गीतकार, सङ्गीतकार अथवा जो पनि यसरी चाहिँ एउटा ग्ल्यामर क्षेत्रमा आउनुहुन्छ, यो क्षेत्र चाहिँ अलिकति ओपन हुन्छ, पब्लिक हुन्छ होइन, अथवा चाहिँ यसमा चाहिँ गसिपहरू हुन्छ, र्युमरहरू हुन्छ भन्ने कुरा हुन्छ, यसमा कतिको अवेर हुनुहुन्छ तपाईँ?
हजुर। अब त्यसमा त अवेर हुनुपर्छ पनि, भइरहेको छु पनि अहिलेसम्म। सबै कुरा बुझेर अनि सबैलाई चिनेर काम गर्दाखेरि चाहिँ त्यो पनि सजिलो हुन्छ। अहिलेसम्म अवेरै छु, सधैँ हुने नै छु। अब त्यस्तो रुमर्सहरूबाट चाहिँ अब त्यस्तो आइ पनि पर्छ कहिले गर्छ
कतिको डर लाग्छ कि लाग्दैन यो र्युमर र गसिपदेखि?
लाग्छ बिचरा, लाग्छ त्यस्तो त।
भा ला यस्तो हुने हो कि?
अब अरूहरूको पनि कतिपय भइरहेको हुन्छ होइन, अनि त्यो गर्दाखेरि चाहिँ अब कुनै नभएको कुराहरू पनि त्यो फैलिरहेको हुन्छ कि, अनि त्यो हुँदाखेरि चाहिँ कस्तो बितिरा होला भन्ने हुन्छ होइन। अनि चाहिँ त्यसको लागि चाहिँ एकदमै सतर्क हुनुपर्छ, सबै काम राम्रो गर्नुपर्छ।
तपाईँले भर्खरै एउटा गीत गाउनुभयो नि,
हजुर
एउटा मार्मिक शब्द पनि त्यस्तै छ होइन, त्यहाँनिर अलिकति प्रश्न गर्दा चाहिँ यो अहिलेको नव पुस्ता अथवा नयाँ पुस्तामा चाहिँ यो प्रेम, लभ, यो सब कुरा आउँछ नि त होइन, तपाईँको आफ्नो करियरमा चाहिँ के को छ?
हजुर।
अब यो पहिलो इन्टरभ्यू हेर्दै हुनुहुन्छ अडियन्सले, पक्कै पनि तपाईँलाई यो प्रश्न त गर्नुपर्छ।
त्यस्तो कोही छैन होइन, कोही छैन त्यतातिर त्यस्तो अहिले चाहिँ केही पनि इन्ट्रेस्ट लाग्दैन। होइन, पहिल्यैबाट इन्ट्रेस्ट चाहिँ मेरो लाग्दैन। अब त्यो अब अझै उमेर हुँदै गएपछि हुने होला त्यो चाहिँ।
यो गीत सङ्गीतमा नि माया प्रेम र त्यो प्रेमिल भावहरू मिसिएकै हुन्छ शब्दमा, गायनमा, त्यो मिठास र त्यो मेलोडीमा पनि त्यो माया प्रेम मिसाउनै पर्ने हुन्छ होइन, नत्र सम्भवतः मलाई लाग्छ माया र प्रेमको भाव बिनाको गीत बन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर,
तर तपाईँको आफू चाहिँ कति विश्वास गर्नुहुन्छ यस विषयमा?
हो नि त्यो त। त्यो माया एउटा सङ्गीत बनिसकेपछि चाहिँ एउटा प्रेम सबै सबै कुरा जोडिएको हुनुपर्छ। अनि बल्ल फिल हुन्छ दर्शकहरूलाई पनि, त्यो ठ्याक्कै त्यो दुनियाँमा पुर्याइदिन्छ होइन। त्यो भयो भनेपछि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट छ, त्यो हुनैपर्छ।
तपाईँ आफ्नो लाइफमा चाहिँ रियालिटीमा भनौँ न, इन रियालिटी चाहिँ के लाग्छ, तपाईँ आफू चाहिँ कति विश्वास गर्नुहुन्छ माया प्रेम?
ए माया प्रेममा मैले विश्वास गर्छु। माया प्रेम जताततै भएर त अनि राम्रो सम्बन्ध हुने हो नि होइन। त्यो मैले धेरै विश्वास गर्छु। अब माया प्रेम भनेर एउटा जोडी मात्र नभएर सबै कुराको हुन्छ होइन। फ्यामिलीसँगको माया, साथीसँगको माया, सबैतिरको हुन्छ। म त विश्वास गर्छु।
अब तपाईँको पर्सनल लाइफमा चाहिँ त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न जो चाहिँ प्रेमको लागि तपाईँलाई अफर गरिराख्ने अथवा चाहिँ प्रपोज गरिराख्ने?
नै त्यस्तो चाहिँ अहिले मेरो रियल लाइफमा आउँछन् होला, गर्नुहुन्छ होला, तर मलाई चाहिँ त्यस्तो केही पनि, मलाई चाहिँ त्यस्तोमा इन्ट्रेस्ट चाहिँ अहिले छैन। अहिले चाहिँ अनेस्टली भन्नुपर्दा छैन।
करियरमै फोकस हुनुहुन्छ।
हजुर, करियरमै फोकस गरिरहेको छु।
तर माया प्रेम पनि त एउटा करियरको पार्ट त हो।
हो, त्यो राइट टाइम आइसकेपछि सोचौँला।
ओके ओके, एकदमै एकदम बाठो एन्सर दिइराख्नु भएको छ होइन।
होइन,
यो मलाई त लाग्दैन कि तपाईँ मसँग पहिलो अन्तर्वार्ता दिइराख्नु भएको छ,
मलाई पनि लागेको छैन।
लागेको छैन है।
हजुर
ओके, अब तपाईँले चाहिँ यो I'm in love जुन छ अगस्त्यको, त्यो अलिकति सुनौँ न।
हजुर। बोलेको तिमीले हेर्न मन लाग्छ घरिघरि, हाँसेको तिमीले हेर्न मन लाग्छ घरिघरि, उडी जाने हो कि तिम्रै मायामा, उडी जाने हो कि बतासैमा, तिमी नै मेरो धड्कनमा, तिमी नै मेरो जीवनमा, तिमी नै हर सासमा मिठो सुवासमा। धन्यवाद।
एकदमै मिठो आवाज छ यो। यो आवाजलाई अलिक मार्केटिङ पुगेको छैन है क्या?
हजुर, पुगेको छैन। मैले अब मेहनत गर्छु नि, अझै राम्रो राम्रो दर्शकहरूबिच छु नि, अनि उहाँहरूले नोटिस गरिदिने अझै गर्दै गइरहेको छु। कुनै दिन पक्कै सोचे जस्तै होला।
अब विज्ञानी चाहिँ आफ्नो पर्सनल करियरमा इन्ट्रोभर्ट कि एक्स्ट्रोभर्ट पर्सन?
म घरमा हुँदाखेरि चाहिँ एक्स्ट्रोभर्ट हुन्छु, घरमा हुँदाखेरि चाहिँ, तर बाहिर निस्किसक्यो भनेपछि चाहिँ इन्ट्रोभर्ट नै छु म।
हो?
त्यो मान्छेमा डिपेन्ड हुन्छ मेरो त, कस्तो अब कम्फर्टेबल हुने मान्छेहरूसँग बसेछु भने एक्स्ट्रोभर्ट नै हो म। अब इन्ट्रोभर्ट पनि छु, दुइटै मिक्स छ।
किनभने तपाईँको गीत सुनिसकेपछि मैले तपाईँलाई सामाजिक सञ्जालमा खोजेँ होइन, भेट्न चाहिँ भेटेँ मैले, तर तपाईँलाई त्यहाँ चिन्ने गरी छैन क्या, फोटो पनि छैन, केही पनि छैन, किन त्यो खालको चाहिँ?
हजुर, त्यो मैले पहिला पहिला हुँदाखेरि चाहिँ एकदमै यो फोटोहरू राख्ने, अनि त्यसपछि त्यसमा चाहिँ कुनै बेला चाहिँ मलाई त्यो इन्ट्रेस्ट थियो होइन, अनि कसरी कसरी मेरो यो मलाई कुन एउटा के उसपछि चाहिँ मलाई यो राख्ने त्यो वास्तै भएन कि। अनि त्यसपछि चाहिँ मैले अनि फोटोहरू खासै म अनि पछि चाहिँ खिच्दा पनि खिच्थेन होइन, अनि त्यतातिर मतलबै लाग्थेन। अनि यो त्यो बेला फेरि अब पढाइ भनेपछि अनि पढाइमा पनि फोकस गरिन्थ्यो होइन, अनि अहिले पनि गरिरहेको छु।
अनि फोटो यताउति चाहिँ अब खै अब अलिअलि छ होइन फोटो, अब दर्शकहरूले त्यो छैन।
प्रोफाइल पिक्चर नै छैन तपाईँको।
फेसबुकमा अलि इनएक्टिभ छु म अलि। अनि
कुन कुन सामाजिक सञ्जालमा बढी एक्टिभ हुनुहुन्छ, के के चलाउनुहुन्छ तपाईँ?
मैले इन्स्टाग्राम चलाउँछु, स्न्यापच्याट चलाउँछु, अनि फेसबुक मेसेन्जर कहिले कसो युज गर्छु।
अब चाहिँ यो पब्लिक फिगर अथवा चाहिँ यसरी मानौँ न आज मैले फोन गरेँ तपाईँलाई, स्टुडियोमा बोलाएँ, फेरि अब नेक्स्ट नेक्स्ट गर्दै जाँदाखेरि तपाईँ एज अ पब्लिक फिगर हुनुहुन्छ, त्यो हुँदा त फेरि आवश्यक होला नि त।
त्यो अब भयो भने हुन्छ, भयो भने हजुर हजुर।
भयो भने खोल्दै जान्छु, बनाउँदै जान्छु है। ओके, अबको यात्रा चाहिँ कसरी तय गर्नुहुन्छ त तपाईँले गीत सङ्गीतमा?
अबको यात्रा मैले अब गीतहरू गर्दैछु, अझै पनि आउँदैछन्, अब आफ्नै कलेक्सनको गीतहरू पनि आउँदैछ। अनि त्यही हो, अब हजुरहरू बिच गीतहरू सङ्गीतहरू नपुगेको हुनसक्छ अहिलेसम्म होइन। अनि अब चाहिँ अझै हजुरहरूलाई सन्तुष्ट बनाउने गरी मैले अझै मेहनत गरेर चाहिँ गाउनेछु। अनि एकदमै रमाइलो गराउनेछु नेपाललाई।
प्रयास गर्नेछु होइन।
हजुर हजुर
अब यो यत्रो धेरै नेपालमा गायन रियालिटी सोहरू पनि हुन्छन् होइन, तपाईँ चाहिँ यो आवाजलाई निखार्नका लागि त्यता किन जानु भएन?
हजुर। त्यता मैले यस्तो भयो, त्यता के भयो भन्दाखेरि रियालिटी सो भन्ने बित्तिकै मलाई अलि पहिलेबाट नै इन्ट्रेस्ट नभएको होइन, तर अलि सानो हुँदाखेरि चाहिँ म जान्थेँ कम्पिटिसनहरूमा। भयो कि स्कुलले पनि अब गाउने भन्ने बित्तिकै विज्ञानी जान्छ भनेर भन्ने होइन। अनि त्यसपछि म गएर एकदमै त्यो हुन्छ नि त्यो एक्साइटमेन्ट जति बेला पनि होइन। तर अलि जब ठुलो हुँदै गएँ अनि अलि सिक्दै गएँ धेरै कुराहरू, रियालिटी सोमा पनि अब ट्राई गरौँला कुनै बेला होइन, अब त्यो मन फर्केछ भनेपछि ट्राई गरौँला। तर अहिले चाहिँ त्यस्तो रियालिटी सोहरूमा गएर चाहिँ जानुभन्दा आफैले घरमै प्र्याक्टिस गरेर अनि त्यसपछि बाहिर बाहिर के के हुन्छ त्यो चाहिँ गर्ने सोचेको छु।
कतिको विश्वास राख्नुहुन्छ यो रियालिटी सो, गायन रियालिटी सोहरूबाट? त्यहाँको निखारताप्रति चाहिँ कतिको विश्वास छ तपाईँलाई?
हुन्छ, रियालिटी सोमा अब अलिकति पनि 90% होइन 80% जति आफूमा ट्यालेन्ट छ भनेपछि 10-20% उहाँ गएरै सिकेरै हुने हो होइन। त्यहाँ पनि अब स्टेजहरूमा गाइन्छ अनि कन्फिडेन्ट लेभल भयो, अनि त्यो पनि सिकिन्छ।
तपाईँको नेपालमा आइडल गायकको?
नेपालमा चाहिँ मेरो हाम्रो यो स्वर सम्राट नारायण गोपालजी हुनुहुन्छ आइडल। धेरैजना हुनुहुन्छ त्यस्तो त होइन, तर मलाई भित्रैबाट मैले एकदमै रेस्पेक्ट गर्ने, सबैजनालाई गर्छु गर्न त, त्यही पनि एउटा आइडल मान्ने चाहिँ स्वर सम्राट नारायण गोपालजी हुनुहुन्छ।
उहाँको गीतहरू गुनगुनाउनुहुन्छ?
गुनगुनाउँछु, सुन्छु।
हामी सुन्न सक्छौँ यहाँ? सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने थोरै सुनौँ एउटा कुनै।
अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झी छ क्यारे सुनको काँडा कलिलो खुट्टामा। धन्यवाद।
ओके, यो राम्रो गायिका हुनका लागि के के चाहिने रहेछ, तपाईँले के केमा प्रिपेयर गरिराख्नु भएको छ त?
राम्रो गायिका हुनलाई त भोइस टोन राम्रो, अनि गाउँदाखेरि चाहिँ एउटा त्यो कन्फिडेन्स हुनु पर्यो होइन, अनि त्यही नै हो चाहिनुपर्ने एउटा राम्रो गायिकामा चाहिँ निरन्तरता।
अब सङ्गीतकार एसटी योगीसँग तपाईँले काम गरिसक्नु भएको छ, सहकार्य गरिसक्नु भएको छ, अरू को कोसँग गर्नुभएको छ तपाईँले सङ्गीतका लागि सहकार्य?
हजुर, मैले गरेको छु त्यही बुटोल हुँदाखेरि हाम्रो यो बसन्त प्रवेश दाईसँग गरेको छु, अनि अझै थुप्रै आउँदै हुनुहुन्छ, उहाँहरूसँग गर्दै गइरहेको छु।
त्यस्तो ठ्याक्कै रहर लागेको छ यो चाहिँ सङ्गीतकारसँग अथवा चाहिँ यो खालको टोनमा चाहिँ म काम गर्न चाहन्छु, त्यस्तो रहर हुन्छ नि अहिले वर्तमान अवस्थामा?
हजुर, रहर त छ कि, तर ठ्याक्कै उहाँसँग नै गर्न पाऊँ भन्ने खालको छैन कि, तर मेरो जनरको जुन हुन्छ गीतहरू उहाँ चाहिँ त्यो चाहिँ ठ्याक्क कसैले बनाइदिनु।
को को हुनुहुन्छ जस्तो लाग्छ तपाईँको जनरामा काम गर्नेमा टपमा चाहिँ तपाईँले नोटिस गर्नुभएको?
मैले नोटिस गरेको हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
जस्तो?
मैले चिनेको, राम्रोसँग बुझेको अब हाम्रो एसटी योगी दादा हुनुभयो होइन, उहाँको पहिलेदेखि पनि चिनजान थियो हाम्रो, उहाँ हुनुहुन्छ। अनि मलाई मनपर्ने सुजन चापागाईजी पनि हुनुहुन्छ। धेरैजना मनपर्छ, अहिले ठ्याक्कै नामहरू याद आएन मलाई, तर धेरैजना हुनुहुन्छ। मैले सङ्गीतहरू सुन्छु उहाँहरूको।
नेपालमा सङ्गीतकार भनेर छनौट गर्नु पर्यो भने चाहिँ कसको नाम लिनुहुन्छ, उहाँ चाहिँ हो है मेरो लागि भनेर चाहिँ?
नेपालमा सबैजना हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यस्तो सबै आफ्नो आफ्नो एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ होइन। त्यस्तो एकजना भनेर
सबैभन्दा बढी गीत चाहिँ कसको सुन्नुहुन्छ?
मैले कसको, मैले सबै मिक्सअप हुन्छ मेरो।
फ्रिक्वेन्टली सुनिरहने?
मैले बलिउड पनि सुन्छु होइन, नेपाली पुरानो गीतहरू पनि सुन्छु, अहिलेको पनि सुन्छु। त्यही भएर त्यो एकजना मान्छे ठ्याक्क चाहिँ हुनुहुन्न, मैले सबैजनाको सुनिरहेको हुन्छु।
यो समग्र विषयलाई एकैपटक एउटा समुच्चय रूपमा सोद्धाखेरि चाहिँ गीत सङ्गीत क्षेत्रमा लागेर जीवन गुजारा गर्न सकिन्छ जस्तो लागेको छ?
सकिन्छ, सकिन्छ। अब त्यो सबै दर्शक श्रोताहरूको हातमा छ, उहाँहरूले माया गरिदिनु भयो भने नै अनि हामीले हौसला पाइने हो एउटा होइन, सधैँभरि निरन्तरता दिने एउटा हौसला त्यहाँबाट पनि पाइन्छ। अनि होइन, तर चाहिन्छ, अरू कुराहरू पनि चाहिन्छ। यो लाइफको स्ट्रगलमा धेरै कुराहरू चाहिन्छ, त्यस्तो त सङ्गीतबाट पनि सकिन्छ।
अब विज्ञानी चाहिँ गीत सङ्गीत र मेडिकल सेक्टरमा जे गरिराख्नु भएको छ, पढिराख्नुहुन्छ, त्यो बाहेक चाहिँ के के गर्नुहुन्छ? त्यो बाहेकको ट्यालेन्ट के के हो तपाईँको?
मलाई खुब एक्टिङ गर्नु मन पर्थ्यो पहिला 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 चाहिँ। अनि त्यसैलाई पनि सदुपयोग गरेको मैले यो म्युजिक भिडियोहरू गरेर पनि एक्टिङ गर्न चाहिँ खुब मन पर्थ्यो मलाई पहिला चाहिँ। अहिले चाहिँ मैले अलि त्यो त्यतातिर गएको छैन मेरो ध्यान, अलि यो सङ्गीत पढाइ दुइटै छ। अब एकैचोटि धेरै गर्न पनि सकिँदैन है।
तपाईँलाई मनपर्ने गायकको अथवा कोही सङ्गीतकारहरूको गीत छ भने सुनौँ अनि हामी बिदा हुन्छौँ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। धन्यवाद।
ओके, तपाईँको साङ्गीतिक यात्रा सरल, सहज र सफल होस्, हाम्रो शुभकामना। र यो तपाईँको यो साङ्गीतिक करियरमा पहिलोपटक यसरी अन्तर्वार्तामा यो स्क्रिन सेयर गर्न पाएको छ नेपाल विशेषले, र यो अवसरका लागि, यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र बाँकी केही तपाईँको अडियन्सहरूलाई भन्नु छ भने कृपया।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरा गरियो, धेरै खुसी लाग्यो होइन। अनि दर्शकहरूलाई पनि मैले अहिलेसम्म जति माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मैले हजुरमाझ एउटा मिठो गीतहरू ल्याउन धेरै कोसिस गर्नेछु। अनि सपोर्ट गरिदिनु होला, हौसला दिनुहोला। अनि आउँदै गरेको यो मोदी बेनी चलचित्रको गीतहरूमा रिल्सहरू पनि बनाइदिनु होला अनि सपोर्ट गरिदिनु होला। धन्यवाद।
हस्त दर्शकवृन्द, आजको नेपाल विशेष स्टुडियोको यो संवाद यहीँ सकिएको छ। आज हामीले गीत सङ्गीत क्षेत्रमा नयाँ पाइला चाल्नुभएकी गायिका विज्ञानी पराजुलीसँग कुराकानी गऱ्यौँ। पुनः नयाँ गेस्टसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नेपाल विशेष हेर्दै गर्नुहोला। नमस्कार।